राजेन्द्र श्रेष्ठले भनेअनुसार एउटा कालो चिज राफ्टिङ गर्ने क्रममा बगाउँदै लगेको देखेँ, बच्चा हो कि भनेर खोज्न जाने क्रममा तल एकदमै पानीको बहाव बढेपछि जान नसकेको उनले बताएका छन्।
अगाडि अगाडि
कालो चिज केही बगाएर लगेको थियो।
देख्नुभयो त्यसलाई फलो गर्नु भएन?
हजुर। छैन, अब त्यहाँबाट तलतिर त ठुलो ऊ थियो, अब जानु पनि भएन। तलतिर साल राम्रो थियो, फास्ट थियो, वाटर करेन्ट फास्ट थियो। त्यहाँबाट तलतिर त अब त गाडी हाल्थ्यो। त्यही भएर श्रीमती कस्तो छ भन्दै सोधिरहेको थियो, मेरो बच्चा कहाँ छ भनेर सोधिरहेको थियो।
अगाडि एउटा केही कालो कालो चिज गइरहेको थियो भन्दै गर्दा चाहिँ त्यो नै बच्चा हो जस्तो चाहिँ लाग्यो तपाईँलाई?
अब अगाडि अगाडि त के हो बगाउँदै लिएर गएको थियो, अब त्यो बच्चै भन्ने भन्न त भएन।
दुईजना सँगै नै भेट्नु भयो?
सँगै समाएरै बगिरहेको रहेछ।
आज ती बच्चाहरू, ती कलिला मुनाहरू पक्कै पनि खेल्दै आमा बुवा भन्दै आँगनमा दौडिरहेका हुन्थे होला। यसै गरी जीवितै उद्धार अरूलाई पनि गर्नुभएको छ?
छ। ए होसमै थियो। अनि त्यहाँ नजिक जानु फेरि यहाँ काइकमा समाउनु भने काइकमा समायो। अनि त्यसपछि उसले अनि मेरो बुढी बच्चा छ बचाइदिनुहोस् भन्न थाल्यो।
करिब 1.5 करोड ऋण लागिसकेपछि ऋण तिर्न नसकेपछि आत्महत्या गर्न बाध्य भए श्रीमान अनि श्रीमती। 6 महिनाको अबोध बालक, दुधे बालक अनि 22 महिनाको दुधे बालक, दुईटा कलकलाउँदो कलिला मुनाहरू। म त रोएँ रोएँ, यो भिडियोले तपाईँहरूलाई पनि रुवाएको थियो।
म त्रिशुलीको किनारबाट यति बेला यहाँहरूसँग छु।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र विशेष गरी आज एकदमै धेरै दुखी छु। दर्शकवृन्द, 10-12 दिन जति भयो एउटा भिडियो युट्युबमा देखिसकेपछि सायद त्यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरू आँखाभरि आँसु नलिरहन सक्नु भएन होला जस्तो मलाई लाग्छ। पैसाले कसैलाई जीवन दिएको छ त पैसाले कसैलाई मृत्यु आत्महत्या गर्नसम्म बाध्य बनाएको छ। त्यस्तै घटना धादिङको बेनीघाटमा घटेको थियो 10-12 दिन अगाडि। विनय लामिछाने नाम गरेका एकजना व्यक्ति र जमुना रेग्मी नाम गरेकी एकजना व्यक्ति र उहाँहरू दुईको बच्चाहरू दुईजना, चारजनाको परिवार ऋण 1.5 करोड, करिब 1.5 करोड ऋण लागिसकेपछि ऋण तिर्न नसकेपछि आत्महत्या गर्न बाध्य भए श्रीमान अनि श्रीमती। कारोबार गरिरहने श्रीमानले म अब ऋणले गर्दा बाँच्न सक्दिनँ भनिसकेपछि तपाईँ मर्ने हो भने म पनि सँगै मर्छु, सँगै जिउँछु, सँगै मर्छु भनेरै विवाह बन्धनमा बाँधिएका ती जोडीले आत्महत्याको बाटो रोजे। 6 महिनाको अबोध बालक, दुधे बालक अनि 22 महिनाको दुधे बालक, दुईटा कलकलाउँदो कलिला मुनाहरू। दर्शकवृन्द, यो मलाई लाग्छ म त रोएँ रोएँ, यो भिडियोले तपाईँहरूलाई पनि रुवाएको थियो। धेरै दुखी थिएँ। मान्छे आत्महत्या गर्न बेनीघाटसम्म आइपुग्दाखेरि, काठमाडौँबाट यहाँसम्म आइपुग्दा पनि कस्तो मोड चेन्ज नभएको होला। भगवान् किन त्यति निष्ठुरी भइदिएका होला? उनको दिमागमा अरू केही सङ्घर्ष गर्ने बाटोहरू अथवा यावत किसिमका समस्याका समाधानहरू दिमागमा हालिदिएका थिए भने आज ती बच्चाहरू, ती कलिला मुनाहरू पक्कै पनि खेल्दै आमा बुवा भन्दै आँगनमा दौडिरहेका हुन्थे होला। दर्शकवृन्द, म त्यही ठाउँमा छु। साँझको 6 बजिसकेको छ। बेनीघाट बजारको यो झोलुङ्गे पुल, त्यसको माथिबाट बुवाले जेठो छोरो अनि मम्मीले कान्छो 6 महिनाको छोरो च्यापेर सँगै हात समाएर पानीभित्र छिरे। पानीमा गइसकेपछि एकैछिनमा उहाँहरूलाई बगायो पानीले। कोही कता भए, कोही कता भए, बच्चाहरू कता गए, बच्चाहरू एकदमै सोच्नै नसक्ने घटना घट्यो। चारजना चारतिर परे होलान् भन्ने लाग्यो, हाकार भयो। मान्छेहरूले बाटोमा मान्छे बगाएको छ भन्ने खबर पाइसकेपछि यही नजिकै राफ्टिङमा डुङ्गा चलाउनु हुने एकजना भाइले दौडिँदै हतार हतारमा राफ्टिङको त्यो डुङ्गा लिएर पुग्दा विनय लामिछानेलाई बचाउन सफल भए। तर जहाँनिर विनय लामिछाने थिए उहाँकै काखमा अथवा उहाँकै अँगालोमा रहिछिन् उनकी श्रीमती, तर उनी जीवित भने थिएनन्। दर्शकवृन्द, ती कलिला मुनाहरू जो 6 महिना हामीले सम्झन पनि एकदमै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। 6 महिनाको त्यो अबोध बालक अनि 22 महिनाको त्यो अबोध कलिलो फुलको मुना, पक्कै पनि उहाँहरू अहिलेसम्म पनि बेपत्ता हुनुहुन्छ। एकदमै कहाली लाग्दो घटना घटेछ।
देश रोएको छ यति बेला। मलाई लाग्छ पैसा पैसा भनेर मरिहत्ते गरेर पैसै कमाउनका लागि लाखौँ अनि करोडौँ ऋण गर्न पछि नपर्ने विनय लामिछाने यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ। आफ्ना दुई बच्चाहरू, आँखाका नानीहरू र आफ्नो प्राणभन्दा प्यारी श्रीमतीलाई गुमाइसकेपछि उनी एक्लै बाँच्न सफल भएका थिए। जोसद्वारा प्लानिङ भएको थियो, जसले मर्नका लागि दुरुत्साहन नै भनौँ व्यवहार त उनले गरेका थिए, ऋण उनले बोकेका थिए, उनकै कारणले उनको श्रीमतीले पनि उनको कुरामा सहमत जनाइन्, तर उनी विनय लामिछाने बाँच्न सफल भए। दर्शकवृन्द, त्यो जीवन अब हामीलाई लाग्छ त्यो जीवन जिएर के अर्थ होला जस्तो हामी आफैले सोच्न बाध्य भइसकेका छौँ, तर समय हो, समयले कहाँबाट कहाँ पुर्याउँछ ठेगान नहुँदो रहेछ। कुराकानी गर्नेछु छोटो, जसले विनय लामिछानेलाई बचाए र जो प्रत्यक्षदर्शी छन्, मृत्यु हुनुभन्दा अगाडि, आत्महत्या गर्नुभन्दा अगाडि, पानीमा जानुभन्दा अगाडि जसको घरमा गएर दुध पिलाएका थिए बच्चाहरूलाई, ती दिदी पनि हामीसँग हुनुहुन्छ। हामी थोरै कुराकानी गर्नेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तिनैजनालाई स्वागत छ। सबभन्दा पहिला
नमस्ते। नमस्ते।
राजन श्रेष्ठ, राजेन्द्र श्रेष्ठ, जसको तपाईँले, म अलिकति थोरै अगाडि पहिला जान्छु, त्यो जुन दिन तपाईँले विनय लामिछानेलाई पानीमा तैरँदै गरेको देख्नु भएको थियो, कस्तो अवस्थामा कहाँनिर भेट्नु भयो ठ्याक्कै?
मैले देखेँ भन्दाखेरि पनि अब यस्तै अँध्यारो भइसक्यो, तल गएर चाहिँ भेटेको।
कसले भन्नुभएको थियो तपाईँलाई चाहिँ?
यहाँ पुलमा हिँड्ने मान्छेले।
पुलमा हिँड्ने मान्छेले यहाँनिर मान्छे बगाएको छ भनेपछि तपाईँ कुद्नु भएको थियो?
हजुर हजुर।
उहाँ सँगसँगै हुनुहुन्थ्यो उहाँको श्रीमती?
अँ, सँगसँगै थियो।
श्रीमतीको चाहिँ मृत्यु भइसकेको अवस्था थियो कि
अब मृत्यु भइसकेकै हो भन्नु पर्यो, अब घोप्टी पऱ्यो, सास थिएन।
सास थिएन? दुईजना सँगै नै भेटाउनु भयो?
अँ, सँगै समाएरै बगिरहेको रहेछ।
बच्चाहरू अहिलेसम्म कहाँ छन् के छन् केही पनि थाहा छैन?
छैन छैन।
पक्कै पनि मृत्यु हुनुभन्दा अगाडि जसको घरमा गएर दुध पिएका थिए त्यो बच्चाहरूले स्पेसल्ली होइन, तपाईँले नै दुध बनाएर पिलाउनु भएको थियो?
मैले तताएर दिएको अनि उहाँले चाहिँ खानिदिनु भएको। दुध उहाँहरूले नै लिएर आउनुभएको, लिएर आएपछि दुधदानीमा ल्याउनु भएको रहेछ। मलाई तताइदिए भन्नुभयो, मैले तताइदिएँ होइन। अनि ल्याएर दिएँ, ल्याएर दिएपछि उहाँले खानिदिनु भयो। त्यही 6 महिनाको नानीलाई मात्रै खानिदिनु भयो, अर्कोलाई खानिदिनु भएन।
पछि तपाईँ घटना घटिसकेपछि यहीँ आउनु भएको थियो?
हामी यहाँभन्दा पुलमा आएर हामीले भनेको, मान्छे बगाएर लिएर गएको भनेर हामीले सुन्यो। अनि सुनेपछि हामी आयो, आएपछि भाइले गएर निकाल्यो। अनि त्यसपछि मेरो कान्छो भाइ गयो अर्को, अनि भाइले चाहिँ त्यो बच्चाहरूलाई खेलाएको थियो। अनि त्यस भएर भाइले चाहिँ फोन गरेर हामीलाई हाम्रै घरमा दुध खाने मान्छेहरू पो रहेछ दिदी भनेपछि बल्ल थाहा भयो हामीलाई उहाँ भनेर।
त्यतिखेर तपाईँहरूकोमा दुध खाँदै गर्दा केही हिन्ट्सहरू त्यस्तो खालको उहाँहरूले बोलेको शब्दहरूले त्यस्तो उहाँहरू आत्महत्या गर्न जाँदै हुनुहुन्छ अथवा चाहिँ त्यस्तो खालको केही हिन्ट्सहरू थाहा दिनुभएको थियो तपाईँ?
छैन, केही पनि थिएन। उहाँहरू त्यस्तो दोहोरो कुरा नि गर्नु भएन बुढाबुढी बिच। जुन विनय लामिछाने र जमुना रेग्मी दिदी हुनुहुन्छ, उहाँले चाहिँ एउटा टोइलेट जाने बेलामा मेरो बच्चा समाइदिनु भनेर सानो बच्चा दिनुभयो। अनि त्यो बच्चा समाइदियो, टोइलेट गएर आउनुभयो, दुध खानिदिनु भयो। अनि त्यही क्रममा चाहिँ मैले सोधेको हो, कहाँबाट आउनुभयो भन्दाखेरि थाङकोटबाट आउनुभयो आएको हामी भनेर, कहाँ जान लाग्नु भयो भने है सिउरिन्टार पारी भन्नुभयो। अनि त्यसपछि पारी को ठाउँमा जान लाग्नु भयो भन्दाखेरि अधिकारी हो भन्नुभयो। अनि अधिकारी त यहाँ पारी कोही पनि छैन, मेरो बुबाले चाहिँ अधिकारी त कोही नै छैन भन्दाखेरि उहाँहरूले नयाँ हो तपाईँहरूले चिन्नुहुन्न भनेर भन्नुभयो। हामीलाई पनि अब नयाँ जस्तो लाग्यो, पारी धेरै घरहरू बनिरहेछ होइन। अनि त्यसपछि आउनुभयो उहाँहरू, एकछिनपछि त्यस्तो घटना सुन्यो हामीले।
एकदमै धेरै दुःखद घटना जुन अहिले नेपाल अधिराज्यभरि मान्छेहरू रोइरहेछन् यो घटनाले गर्दा होइन। राजेन्द्रजी, जस्तै तपाईँले कति भयो तपाईँले यहाँ राफ्टिङ गर्न थाल्नुभएको?
10 वर्ष जस्तो।
10 वर्ष नै भयो।
हजुर।
यस्तो घटना पहिलोचोटि हो तपाईँले जुन देख्नु भएको?
अँ, यस्तो घटना पहिलोचोटि हो।
तर यसै गरी जीवितै उद्धार अरूलाई पनि गर्नुभएको छ?
अँ, छ छ छ।
के भएर मान्छेहरू प्रायः त्रिशुली नदीमा आउँछ?
एक्सिडेन्ट भएर त्यो खस्दाखेरि त्यस्तो हुन्छ, भेटेको
यसै गरी ऋण लाएर अथवा घरमा तनाव भएर अथवा डिप्रेसन यावत कारणहरूले आएर पनि जीवितै उद्धार गर्नु भएको छ कि छैन?
छैन छैन छैन। त्यो बेला त अब सुसाइड भनेर कसलाई चाहिँ थाहा हुन्छ, रेस्क्यु गर्न जाँदाखेरि त्यस्तो भेटेको छैन अहिलेसम्म। यो पहिलोचोटि हो भेटेको।
विनय लामिछाने होसमै हुनुहुन्थ्यो तपाईँले निकाल्दा?
अँ, होसमै थियो।
के भन्नुभयो उहाँले?
के त्यही भने होसमै थियो। अनि त्यहाँ नजिक जानु फेरि यहाँ काइकमा समाउनु भने काइकमा समायो। अनि त्यसपछि उसले अनि मेरो बुढी बच्चा छ बचाइदिनुहोस् भन्न थाल्यो। अनि बच्चाहरू छ बच्चाहरू बचाइदिनुहोस् भन्न थाल्यो। त्यही नै हो।
बच्चाहरू खोज्न जानुभयो तपाईँ?
त्यहाँ वरि यस्तै अँध्यारो भइसकेको थियो, अँध्यारो थियो, त्यति राम्ररी केही देख्न सकिएन, नजिकको त्यति टाढा पनि देखिँदैन, त्यो थियो त्यस्तो अवस्था। अब बच्चाहरू पनि अब अगाडि अगाडि त के हो बगाउँदै लिएर गएको थियो, अब त्यो बच्चै भन्ने भन्न त भएन,
अगाडि अगाडि
कालो चिज केही बगाएर लगेको थियो।
चाहिँ देख्नुभयो त्यसलाई फलो गर्नु भने
हजुर। छैन, अब त्यहाँबाट तलतिर त ठुलो ऊ थियो, अब जानु पनि भएन, तलतिर साल राम्रो थियो, फास्ट थियो, वाटर करेन्ट फास्ट थियो, त्यहाँबाट तलतिर त अब त गाडी हाल्थ्यो, त्यही भएर।
यसरी रेस्क्यु गर्ने क्रममा आफू पनि धेरै रिस्कमा जानुपर्छ जस्तो लाग्छ मलाई हो।
त्यो त रिस्क चाहिँ हुन्छ नि, अब जानेको रहन्छ भने त कोही रेस्क्यु गर्ने नगए नि हुन्छ, त्यही नै हो।
पक्कै पनि दर्शकबिन, एकदमै यो कहाली लाग्दो घटना घटेको छ जुन त्रिशुलीमा। हामी यति बेला रातको समयमा छौँ र धेरै त्यस्ता मान्छेहरू यो पैसाकै कारणले होइन, मान्छे कस्तो लाग्यो पछि ऋण भएर आत्महत्या गरे भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँले त्यो विनयले सबै कुराहरू भनिसकेपछि चाहिँ?
के भन्नु अब रेस्क्यु गरिदियो ऊ, अब अहिले पनि अब मलाई के अरे जेलबाट ननिकाल त भनिरहँदो रहेछ, उसले अब कायिक समय सेफ भयो, अब त्यही नै हो। के
उसले आफू न श्रीमती बच्चाहरू मरेको थाहा पाइसकेपछि चाहिँ के भन्यो तपाईँलाई, केही भनेको थियो?
हामीले त त्यहाँ सोध्ने कुरै भएन, अब श्रीमती कस्तो छ भन्दै सोधिरहेको थियो, मेरो बच्चा कहाँ छ भनेर सोधिरहेको थियो, त्यो बेला यतै छ भनेर अब ढाँट्यो हामीले चाहिँ। त्यो बेला फेरि ऊ पनि हाम फालिहाल्छ कि भनेर फेरि बच्चा बले बले बचायो, फेरि हाम फालिदियो भने त सुसाइड भन्ने थाहा भएन नि त्यो बेलामा, त्यस्तो भन्दै थियो हामीले।
त्यो बेलामा त अब हामीलाई यस्तो मान्छे आत्महत्या गर्न मरेको भने थाहै भएन कि पानी परेको कारणले कतै गाडीहरू एक्सिडेन्ट भयो होला, मान्छेहरू तिन तिनजना बगाएर ल्यायो भने सोच्यो नि त हामीले। पछि जुन भाइहरूले गएर उनीहरूलाई निकालेपछि चाहिँ बल्ल हाम्रो घरमा दुध खाएर जाने मान्छे भनेपछि बल्ल उनीहरूले अनि पछि अनि थाहा भयो कि हामीलाई त। हामीले त पहिला त एक्सिडेन्ट भएर कहाँ गाडी एक्सिडेन्ट भयो मान्छेहरू बगाएर लिएर आयो भने मात्रै सोचिरह्यो नि त। अनि पछि उहाँलाई निकालेपछि पो बल्ल मेरो भाइले अनि हाम्रै घरमा दुध खाएर गएको मान्छे रहेछ दिदी भनेपछि बल्ल हामीलाई थाहा भयो कि उनीहरू आफै पसेको आत्महत्या गर्न भनेर।
पहिला पहिला तपाईँको घरमा त्यसै गरी आएर त्यस्तो भएको घटनाहरू कुनै छ त्यस्तो?
छैन त्यस्तो।
पक्कै पनि एकदमै रिस्कको काम उठाएर तपाईँले विनय लामिछाने एकजनाको भए पनि ज्यान बचेको छ होइन। यो घटनाले धेरैले शिक्षा पनि लिनुभएको छ र कतिको असुरक्षा छ यहाँ, एकदमै धेरै असुरक्षित पनि लाग्छ मलाई होइन। यो मान्छेहरू धेरै आउने विभिन्न कारणले आएर पानीमा चाहिँ हाम फाल्ने विभिन्न छ होइन। केही त्यस्तो यसको लागि चाहिँ स्थानीय सरकारले केही पहल गरेको पाउनु भएको छ तपाईँले?
त्यस्तो त छैन, छैन, त्यो त अब त्यो त
केही पनि छैन।
यस्तो हुन्छ नि अब प्रायः यस्तो आत्महत्या गर्ने भनेर त कोही मान्छे पनि फर्स्टचोटि नै होला सायद यो त होइन।
एक्सिडेन्ट जस्तै हो। अब त्यो त
यहाँ एक्सिडेन्ट भएर चाहिँ मान्छेहरू झरिरहन्छ, त्यसमा त अब निक्लिहाल्छ होइन। अब यहाँ पहिलोचोटि हो यस्तो आफै गएर अब चार चारजना परिवार आफ्नै आफै आफ्नै सुरले गङ्गाजीमा पस्नुभएको त त्यस्तो त अब थाहा हुँदैन नि त अर्काको मनमा के छ। त्यस्तो थाहा पाएको भए त हामी आफैले होइन समातेर उनीहरू त्यसरी जान लाएर त समातेर प्रशासनलाई खबर गर्थ्यौँ, बोलाउँथ्यौँ, समाउँथ्यौँ नि त हामीले, त्यसरी जान दिन्थेन नि।
एकदमै यो बच्चाहरूको लागि अहिले खोज्ने प्रयास भइरहेछ कि के भइरहेछ खास तपाईँलाई?
खोजिरहेको छ।
तपाईँ आफैले खोजिरहनु भएको छ?
छैन, अरू अरू भाइहरू गइरहेछ खोज्नलाई।
दिनौँ जानुभएको छ?
गइरहेछ।
त्यो जाने क्रममा अरू त्यस्तो केहीहरू फेला परेको छ? अरू पनि धेरै मान्छेहरू मैले सुनेअनुसार त्रिशुलीमा धेरै मान्छेहरूले चाहिँ दैनिक त्यसरी ज्यान गुमाइरहेका छन् भन्ने पनि सुनिन्छ होइन। त्यस्तो बच्चाहरू खोज्न जाने क्रममा केही त्यस्तो चिजहरू फेला परेको छ जस फेरि त्यस्तै खालका घटनाहरू केही
छैन, त्यस्तो छैन, छैन।
मान्छेहरू बच्चाहरू केही पनि फेला परेको? यहाँलाई अलिकति थोरै सोध्छु, यहीँ ऱ्याफ्टिङमै कति भयो तपाईँले यहाँ चाहिँ काम गर्नु सुरु गर्नुभएको छ?
भयो 12 वर्ष भयो।
12 वर्षको एक्सपिरियन्स तपाईँलाई यहाँ छेउछाउमा के के घटना घट्छन् धेरै जस्तो चाहिँ थाहा छ जस्तो मलाई लाग्छ। यो दिन चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ जुन दिन घटना घट्यो?
त्यो दिन म घरमा गएको थिएँ।
घरमा जानुभएको थियो?
हजुर।
पहिला पहिला त्यस्तो घटनाहरू घटेको थाहा पाउनु भएको छ यो 12 वर्षभित्र?
घटना भने कोही अब स्विमिङ गर्न नजानेर चाहिँ अब त्यो डुब्छन् कोही।
देख्नु भएको छ तपाईँले प्रत्यक्ष त्यस्तो
देखाएको छ अहिलेभन्दा 2-3 वर्ष अगाडि चाहिँ अब यहीँ एकजना यहीँ आँखै अगाडि
स्विमिङ गर्न नजानेर?
नजानेर चाहिँ हजुर जानुभयो।
यस्तो देख्नुभयो भने तपाईँ आफू पनि ऱ्याफ्टिङ गरेर जानुहुन्छ?
होइन, म त त्यो राफ्टिङ गरेर म त जान्दिनँ। देखेँ भनेदेखि अब त्यो भाइहरूलाई भनेर अब।
पुलिसले तपाईँलाई पनि लिएर गएर सोधपुछ गर्यो के भन्नुभयो उहाँले?
हजुर गऱ्यो। के देखेको थियो अब जे जे देख्यो अब त्यही भनिदिनु भनेको थियो, अनि त्यही गएर भनिदियो।
विनयसँग पछिल्लो समय चौकी पुगिसकेपछि कुरा भयो?
छैन, म भएको छैन।
तपाईँ भेट्न जानुभएको थियो?
भेट्न भन्दा नि मलाई बोलाउनु भएको थियो त्यहाँ चौकीमा गजुरीमा।
यता क्यामेरातिर हेरेर
म गएको मात्रै हो, उहाँलाई भेटेन मैले।
भेट्नु भएन?
अह,
देख्नुभयो उहाँलाई?
देखेन। सोध्न चाहिँ मैले सोधेको थिएँ कहाँ हुनुहुन्छ उहाँ नै यहीँ हुनुहुन्छ, अब आजदेखि 10 दिन म्याद थपेर यहीँ बस्नु राखेको छ भनेर भन्नुभएको थियो।
गजुरीमै हुनुहुन्छ?
गजुरीमा हजुर।
बच्चाहरू कहाँ छन् के छन् अत्तो पत्तो केही पनि
छैन, केही पनि छैन।
पक्कै पनि दर्शकबिन, एकदमै पछिल्लो समय संसारभरदेखिबाट एकदमै धेरै भाइरल भएको छ यो न्युज, जुन चाहिँ सपरिवार त्रिशुलीमा हाम फालिसकेपछि श्रीमान एकजना मात्र बाँच्दाखेरि उहाँ चाहिँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ होइन?
हजुर।
एकदमै यो कहाली लाग्दो घटना घट्यो, जुन 6 महिनाको अबोध बालक अनि 22 महिनाको अबोध बालकलाई लिएर श्रीमान श्रीमती नै पानीमा छिरिसकेपछि उहाँहरूले अकालमै ज्यान गुमाउनु परेको थियो। पक्कै पनि यस्ता घटनाहरू दिनानुदिन घट्नबाट जोगाउनको लागि स्थानीय सरकारले पनि सम्बन्धित निकायबाट पहल गरोस् भन्ने हामी चाहन्छौँ र खोजिरहनु भएको छ। एकदमै त्यो बच्चाहरू अब त आश पनि मरिसकेको छ धेरैको। के लाग्छ तपाईँलाई, बच्चाहरू छन् होला जस्तो लाग्छ?
अब त पानीले बगाएर कहाँ लगिसक्यो होला नि, यता त छैन अब।
जीवित हुने त कुरै भएन,
छैन हजुर।
एकदमै यो यस्तो खालको चाहिँ पहिलोचोटि सुन्दाखेरि तपाईँलाई पनि रुन मन लाग्यो होला।
त्यस्तै भन्नु पऱ्यो। अब के को कारणले हो थाहा भएन, अब बचाइदियो त्यही नै हो।
त्यो रात डराउनु भयो तपाईँ?
डर त लागेन
त्यो रात चाहिँ कहाँ बस्नु भएको थियो? घरमै?
घरमै।
सेयर गर्नुभयो सबै कुरा? के भन्नुभयो उहाँहरूले?
ए के भन्नु, राम्रै काम गरेछस् भन्ने त्यही नै हो।
पक्कै पनि एकजनाको भए पनि ज्यान बाँच्न सफल भएको छ। तर मलाई लाग्छ बिनय लामिछाने अब जिउँदो लास जस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँको श्रीमती जसले यो प्लानिङ गर्नुभएको थियो, जो चाहिँ ऋणमा म डुबेँ भनेर मर्नको लागि प्लानिङ गर्नुभएको थियो, उहाँसँगै उहाँकै डिसिजनमा सहमत जनाउनु भएको थियो उहाँको श्रीमतीले। दुईजना बच्चाहरू र श्रीमती गुमाइसकेपछि एक्लै बाँच्दाखेरि उहाँलाई कति धेरै पीडा होला, पक्कै पनि म उहाँको मनमा लाग्ने, तैपनि सबै कुरा सहेर अगाडि बढ्नुपर्छ जस्तो पनि मलाई लाग्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँले पहल गरिदिनु भयो होइन। अब यहीँ काम गर्नुहुन्छ, तपाईँ एक्सपिरियन्स पनि हुनुहुन्छ, यस्ता केही घटना भर्छ घटना नघटुन्, तर घटिहाल्यो भने पनि विकल्प केही छैन, तपाईँहरूले नै रेस्क्यु गर्नुपर्छ जस्तो मलाई लाग्छ। के भन्न चाहनुहुन्छ अन्त्यमा, जो जसले ऋण लिनुहुन्छ यस्तै दिन आउने अवस्था आइपुगेको छ भने के भन्नुहुन्छ सबैलाई?
के हुनु नि अब बच्चा अब हेर्नु, बच्चाहरूको लागि अब सोच्नु त्यही नै हो। अब बच्चा लिएर अब त्यो सानो सानो बच्चाहरू यत्तिकै ज्यान गयो, त्यस्तो चाहिँ नगरौँ भन्नु। अब
जस्तो तपाईँले त्यो रेस्क्यु गर्न जाने क्रममा विनयलाई देख्दै गर्दा अगाडि एउटा केही कालो कालो चिज गइरहेको थियो भन्दै गर्दा चाहिँ त्यो नै बच्चा हो जस्तो चाहिँ लाग्यो तपाईँलाई?
त्यस्तो लागेन, किनभने अब मान्छेहरू कस्तो हुन्छ भने पानीमा गाडिसकेपछि चाहिँ सिधै तल लैजान्छ। त्यही भएर मैले चाहिँ मान्छे त्यो बच्चा होइन जस्तो लाग्यो पनि अब कालो चिज बगाएर लगेको थियो, अब त्यो बच्चै भनेर चाहिँ भन्न मिलेन। त्यही भएर मैले मिडियाहरू चाहिँ बच्चा देखिनँ पनि भनिदिएछु, किनभने त्यो अब पानीमा डुबाइसकेपछि मान्छेहरू सिधै तल गाड्छ, माथि फ्लोटै गर्दैन पहिलो कुरो।
मरिसकेपछि तैरिन्छ।
हजुर, धेरै दिनपछि अब बल्ल फ्लोट हुने हो त्यो चाहिँ।
दर्शकबिन, बिनय लामिछाने र उहाँको परिवार सबै चारैजना एकैचोटि पानीमा गएको ठाउँ यही हो र विशेष गरी एकदमै भयानक डरलाग्दो घटना घट्यो। रातको समयमा छौँ आज हामी। ऱ्याफ्टिङ गर्ने राजेन्द्र श्रेष्ठले बताएअनुसार यही ठाउँबाट उहाँहरू चारैजना श्रीमान अनि श्रीमतीले एक एकवटा बच्चा च्यापेर भित्र गएका थिए। दर्शक एकदमै डरलाग्दो घटना घटेको छ र विशेष त हामी राजेन्द्र श्रेष्ठले भनेअनुसार एउटा कालो चिज ऱ्याफ्टिङ गर्ने क्रममा बगाउँदै लगेको देखेँ, बच्चा हो कि भनेर खोज्न जाने क्रममा तल एकदमै पानीको बहाव बढेपछि जान नसकेको उनले बताएका छन्।
ऋणकै कारणले त्रिशुली नदीमा होमिन बाध्य भएका बिनय लामिछाने यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैजना पैसाको खेल गर्नुहुन्छ, ऋण धन पैसा कमाउने आशमा अथवा धनी बन्ने लोभमा अथवा आशमा एकदमै मिटर ब्याज चलाएर महँगो शुल्क तिरेर ब्याजमा पैसा चलाएर काम गर्दै हुनुहुन्छ भने बेलैमा सचेत बन्नुहोस्। भोलिको दिनमा बिनय लामिछानेको जस्तो कसैलाई नपरोस् भन्ने चाहना हो। सँगसँगै एकदमै धेरै दुखित पनि छु बिनय लामिछानेसँगै उहाँका दुई अबोध बच्चाहरू सोच्न पनि सकिँदैन। एकदमै डरलाग्दो घटना घटेको छ। म त्रिशुलीको किनारबाट यति बेला यहाँहरूसँग छु।